प्राणीहरूमा ब्राह्मण श्रेष्ठ प्राणी हो। म ब्राह्मणलाई इष्ट मान्छु भएर शुक्रदेवको स्तुति गर्नुभयो। बहुलाश्व राजालाई कृपा गर्नुभयो। द्वारकामा वेदका ऋचाहरू वेदहरू गएर भगवानको स्तुति गरे, जसलाई वेदस्तुति भनिन्छ। अब वेदका ऋचाहरूले ब्रह्मको कसरी स्तुति गरे भनेर प्रश्न गर्नुभयो। जसरी रात्रि सुतेका राजालाई बिहान प्रातःकाल भएपछि बन्दीगणहरूले स्तुति गरेर जगाउँछन्, त्यसै गरेर वेदका मन्त्रहरू पनि मूर्तिवान भएर भगवानको स्तुति गरेर जगाए। भगवानले प्रार्थना गरे, जय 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 जा मजित दोष गृभेत गुणान त्वमसि यदात्मना समवरुद्ध समस्त भय। ये बडा सुन्दर स्तुतिहरू गरे, वेदका मन्त्रहरू आएर भगवानको स्तुति गरे, भगवानको प्रशंसा गरे। हे राजन, अगाडि भगवानले भस्मासुरको वध गर्नुभयो। विकासुर नाम रहेको राक्षस थियो, उसले शिवजीको तपस्या गर्यो, शिवजी खुसी हुनुभयो, वरदान माग भन्नुभयो। भगवानले भस्मासुरले वृकासुरले भन्यो, मैले जसका शिरमा हात राख्छु उही भस्म होस्। शिवजीले तथास्तु भनेर वरदान दिइहाल्नुभयो। वृकासुरले यसो हेरो, छेउमा श्रीमती छन् पार्वती, कति राम्री, यिनलाई श्रीमती बनाउन पाए त मालामाल हुन्थ्यो भन्ने पो सोच्यो। अनि शिवजीकै टाउकामा हात राख्न सुरु गर्यो। शिवजी भाग्नुभयो पार्वती लिएर, भाग्दै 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 नेपालको खोटाङ जिल्लाको हलेसी नाम रहेको गुफामा प्रवेश गर्नुभयो। बिचमा भगवान श्रीकृष्ण बामनको बटुको रूपले लिएर आउनुभयो र बटुको योगमाया भगवानले वृकासुरलाई आफ्नै टाउकामा हात राख न भन्नुभयो, राखे, भस्म भयो। अगाडि भृगुले ब्रह्मा विष्णु शिवमा कुन श्रेष्ठ होलान् भन्ने परीक्षा गर्ने ऋषिहरूले पठाए। ब्रह्माजीका लोकमा जानुभयो, प्रणाम गर्नु भएन, ब्रह्माजी रिसाइहाल्नुभयो। शिवजी पार्वती एकान्तमा बस्नुभएको थियो, बुढाबुढी मध्ये बसेकोमा ठ्याक्कै पस्नुभयो, यो कसरी आयो? लोग्ने स्वास्नी बसाठमा अचानक भएर शिवजी रिसाएर आँखाबाट झन्डै आगो निकाल्नु भयो भने भस्म भयो। त्यहाँ फुत्त निक्लेर भृगु हिँड्नुभयो, सिधै समुद्रमा जानुभयो। भगवान विष्णु उत्तान परेर सुतेको, लक्ष्मीले पाउ दबाइरहेको। यी भगवान कस्ता नकचरा रहेछन् हेर, खुल्ला ठाउँमा श्रीमती गोडो थिच्ने, बुढो सुतिरहने। यी लात पचेका यिनलाई पनि हान्नु पर्यो छातीमा एक लात त भएर गएर भृगुले छातीमा एक लात मार्नु। भृगु ऋषिको लात खाएपछि भगवान विष्णु धुरक्क उठेर पाउ सुम्यो सुम्याउँदै भन्नुभयो, आहा ब्राह्मण देवता, तपाईँका कोमल पाउले यो मेरो कठोर छातीमा लात मार्दा कति चोट लाग्यो होला, दुःख होला, कठैबरा भएर पाउ सुमसुमाउन थाल्यो। यो देखेर भृगु छक्क पर्नुभयो। ब्रह्मा विष्णु शिवमा सबैभन्दा श्रेष्ठ त विष्णु पो रहेछन् त, जसमा क्रोध रहन्छ, सत्वगुण प्रधान रहेछ। ब्रह्मामा रजोगुण, शिवजीमा तमोगुण, विष्णुमा सत्वगुण देख्नुभयो। सत्वात् सञ्जायते ज्ञानम तत्सुखम सात्विकम प्रोक्त। यसकारण यी सत्वगुणी भगवान रचन भएर छिटोफानो गरिदिनु भयो। अगाडि अर्जुनले एकजना ब्राह्मणका सन्तान जन्मिँदै मर्दै गर्थे, घुम्दै घुम्दै अर्जुन पुगे, सबै दुःख सब प्रकट गरे। अर्जुनले भने म अर्जुन हुँ, गाण्डवीम यस्य वै धनु, जसका हातमा गाण्डीव छ, म कृष्ण होइन, बलराम होइन, म सङ्कर्षण होइन, म प्रद्युम्न होइन, म त शिवजीलाई खुसी पारेको अर्जुन हो। के अर्जुन, तिम्रा छोरा लिएर आउँछु, ल्याइन भने म चितामा आगोमा पर मर्छु ल भनेर प्रतिज्ञा गरे। त्यहाँबाट सारा भूमण्डलमा खोजे, काहीँ भेटेन। अन्तिममा मर्छु भनेको छ, आगामा हामफाल र चिता बनाए अनि भगवान्को अगाडि मर्न तयार भए। भगवान् मुस्कुराउनु भयो, नाटक भन्नुहुन्छ। भगवान्ले गएर अर्जुनको हात पक्रिनु भयो, रथमा राख्नुभयो, ल हिँड। भगवान्ले रथमा राखेर सात समुद्र सात द्वीप लोकालोक परेर सबै पार गर्नुभयो र एउटा अन्धकार भूमि आयो, चक्रलाई अगाडि छोडिदिनु भयो, चक्रले सारा काटे र जाज्वल्यमान दिव्य लोकमा पुग्नुभयो। भूमा पुरुषको लोकमा भगवानलाई देखेर भूमा पुरुष सिंहासनबाट उठ्नुभयो। यहाँ भगवानले नमस्कार गर्नुभयो भनेको छ। त नमस्कार कसलाई गर्नुभयो? अब यसका विषयमा केही साम्प्रदायिक विभेद राख्ने मानिसहरूले श्रीकृष्णलाई होच्याउने प्रयत्न गर्छन्। तर यहाँ के भनेको छ भने बबन्ध आत्मा नम मनन्त मच्युत हो। अच्युत भगवान श्रीकृष्णले आफूले आफ्नै आत्मालाई नमस्कार गर्नुभयो, अर्थात् भगवान श्रीकृष्ण नै भूमा पुरुष अर्को होइन। भगवानले नमस्कार गर्नुभयो। भूमा पुरुषले भन्नुभयो 125 वर्ष भयो तिमीहरू आउँदैनौ क्या हो केटा हो भन्नुहुन्छ भूमा पुरुष। अर्थात् श्रीकृष्ण नै भूमा पुरुष, अर्को होइन। फेरि हे कृष्ण, हे अर्जुन, तिमीहरूले आउन बिर्स्यौ अनि मैले त्यो ब्राह्मणका छोरा ल्याएर राखेको छु, लैजा भनेर दिनुभयो। ला निशम्य वैष्णवम धाम पार्थ परम विस्मितम। यो वैकुण्ठ धामलाई देखेर अर्जुन छक्क परे, राम राम, म कहाँ खोजेर हिँडेको थिएँ, बच्चा यहाँ रहेछन्, लगेर ब्राह्मणलाई दिनुभयो। अन्तिममा भगवान द्वारका आउनुभयो। द्वारका आएर 56 कोटी यदुवंशीका साथमा भगवानले रमणीय लीला आनन्द क्रीडा गर्नुभयो। यो क्रीडाका साथमा दशम स्कन्धको 90 अध्याय सम्पन्न हुन्छ। यसलाई होली महोत्सव पनि भनिन्छ। आउनुहोस्, हामी पनि आनन्दको होलीमा डुबुल्की लगाउँ। होली महोत्सव खेलौँ एकछिन अनि कथालाई विश्राम गरौँला। भोलि एकादश स्कन्ध र द्वादश स्कन्धको सार संक्षिप्त निवेदन गर्नेछु हजुरहरूलाई र भोलि कथा सम्पन्न हुन्छ। अघि सुदामाका भगवानका चरित्रहरू श्रवण गर्यौँ। यी दुर्लभ चरित्र हो। भागवत साधारण वस्तु होइन, भागवत चान्चुने वस्तु होइन। तर दुर्भाग्य आज कारिता कर्णलोभेन कथा सारस्ततो गतः। आज घर घरमा कथा भन्ने वक्ता भए, नचाएर गाएर कथाको मर्म समाप्त भएर गयो। कथाको कुनै असर समाजमा पर्न सकेन। भागवतको नाचगान रमाइलोमा टुङ्ग्यो। तर भागवत त परमहंस संहिता हो आमा बुवा। जुन कथाले तपाईँको मुटुलाई छेड्न सकेन अनि भगवानको भक्तिको उदय गर्न सकेन, त्यो कथाले तपाईँको कल्याण हुँदैन। यसकारणले भागवत सुन्दा बडो प्रेमले सुन्नुपर्छ। तपाईँहरूले प्रेमले सुन्नुभएको छ, म खुसी छु, प्रसन्न छु। हजुरहरू सबैमा भगवानको असीम अनुग्रह प्राप्त होस्, मङ्गल कामना गर्छु। र अघि म माथि थिएँ, एकजना भक्तले कसैले भैरवाको आश्रमलाई 50,000 रुपियाँ सहयोग भनेको सुने, मलाई अप्ठ्यारो लाग्यो। यो अहिले अर्याल बन्धुहरूको कार्यक्रममा मैले भैरवामा चन्दा माग्न अशोभनीय हुन्छ, तर तपाईँहरूलाई दिन मन छ भने तपाईँहरू अर्याल बन्धुहरू मिटिङ बस्नुहोला आन्तरिक रूपमा। अहिले अर्याल बन्धुको यो सङ्कल्प पुरा गर्ने माग्नुहोस्, तर तपाईँहरूले आन्तरिक रूपमा लिस्ट बनाउनुहोस्। राम्रो राम्रो अर्याल बन्धुहरू यो हुने खाने सबै बस्नुहोस् र सङ्कल्प गर्नुहोस्, जगद्गुरुले प्रारम्भ गरेको भैरवाको मठलाई सम्पन्न गर्न हामी अर्याल बन्धुहरूले हाम्रा पिता पुर्खाको कीर्ति राख्नका लागि र हजारौँ साधु सन्त त्यो भवनमा विश्राम गर्छन्, खान्छन्, त्यो अपार पुण्य हुने सत्कर्ममा हामी आन्तरिक रूपमा बस्नुहोस्। तपाईँहरू ठुल्ठुला मान्छे, धनी मानी, 2-4 लाख रुपियाँ सहयोग गर्न सक्ने मान्छे बस्नुहोस्, आन्तरिक छलफल गर्नुहोस् र महाराजजी हामी पर्सिको दिन समापनको दिन घोषणा गर्नुहोस्, भैरवामा हामी मिलेर 2-4 कोठा निर्माण गर्छौँ, त्यो हाम्रा पितृका नाममा, हाम्रा पुर्खाका नाममा हामी नाम लेखेर भित्तामा टाँस्छौँ र त्यो सदैवका लागि सन्तको सेवा बनोस् भनेर तपाईँले आन्तरिक रूपमा छलफल गरेर अनि घोषणा गर्नुहोस्।
कसैले 50 हाल्नु होला, कसैले 1 लाख हाल्नु होला, कसैले 2 लाख, कसैले 5 लाख। अहिले दिनु पर्दैन, 1 महिना पछाडि भेला गरे भयो। सबैलाई फोन गर्नुहोस्, उठाउनुहोस्। अब तपाईँहरूले जो अर्याल बन्धुको अक्षय कोषको लागि गर्दै हुनुहुन्छ यहीँ गर्नुहोस्, तर तपाईँले अहिले लिस्ट तयार गर्नुहोस्। त त्यो लिस्ट पर्सि म बिदाई हुने खेरमा घोषणा गर्नुहोस्। र त्यहाँ विष्णु राय माझी हुनुहुन्छ अध्यक्षज्यू, बडो चिन्ता, बडो मेहनत, यति मेहनत। हिजो मलाई देखाउनु भयो भिडियो, उहाँ निम्बार्की वैष्णव होइन, उहाँलाई निम्बार्की सम्प्रदाय वैष्णवमा केही थाहा छैन, तर त्यो मन्दिरको माथि शिखरमा शङ्ख चक्र तिलक बनाइदिनु भएछ। र मलाई भिडियो महाराजजी मैले निम्बार्की सम्प्रदायको निम्बार्कीको बनाएको, निम्बार्कीको भन्नु पनि आउँदैन। कत्रो प्रेम छ उहाँलाई। जगद्गुरुलाई खुसी पार्न म कसरी सक्छु, महाराजजीको भावना अनुसारको मन्दिर कसरी बन्छ भनेर उहाँले आफै गेट बनाउनु भयो, आफै खर्चमा विशाल गेट, त्यहाँ शङ्ख चक्र तिलक ट्याक्क बनाउनु भयो। श्री जगद्गुरु निम्बार्काचार्य विजय राम राधा सर्वेश्वर विजय सब लेख्न लाउनु भएको रहेछ। त्यो हेरी हेरी नि यसो नेटमा हेरेर के लेख्छ जगद्गुरुले भनेर मलाई सोधेको होइन, उहाँको मनमा कसरी जगद्गुरुलाई खुसी पार्न सक्छु भन्ने मात्रै छ। र आज त्यहाँ यसो भिडियोमा देखाएँ, हजुर यता नआउने भने होइन मेरो समय छैन, म त अमेरिका जानु छ महाराजजी भन्नुभयो। र त्यो मन्दिरको गजुरमा माथि टुप्पामा अगाडिपट्टिको पाटोमा शङ्ख चक्र तिलक ठ्याक्क बनाएको रहेछ। ल हेर्नु, जो वैष्णव छैन, वैष्णवताको बारेमा थाहा छैन, तर उहाँ जगद्गुरु जान्नुहुन्छ र जगद्गुरुको सङ्कल्प मैले पुरा गर्नुपर्छ भनेर आज मात्र पनि 1 लाख रुपियाँ दिने मान्छे खोजेर पुर्याउनु भएछ त्यहाँ। यस कारणले तपाईँ अर्याल बन्धुहरूले आन्तरिक रूपमा छलफल गर्नुहोस् र भैरवाको पीठमा 2-4 कोठा बनाउने सङ्कल्प गर्नुहोस् र तपाईँहरू गएर बनाइ पनि हाल्नुहोस्। फटाफट पिल्लर लगाएर विष्णु राय माई सर फेरि अमेरिका जानुहुन्छ भनिहाल्नु, हामीले कहाँ बनाउने ठाउँ तोकिदिनुहोस्, हामी कोठा बनाउँछौँ। ल मन्दिर पुरा भयो, अब मन्दिर बनाउन खर्च गर्नु छैन, मन्दिर भव्य विशाल भयो। अब हामीलाई चाहिएको भनेको आएका अतिथि बस्ने 2, 8, 10 कोठा, जो इन्डियाबाट आउने बित्तिकै राति विश्राम गरौँ। यस कारणले त्यो तपाईँहरू लिस्ट बनाउनुहोस्। पछि त्यो चाहिँ शिलापत्रमा नाम रहन्छ, ताम्रपत्रमा नाम रहन्छ, शिलालेखमा नाम रहन्छ र एउटा व्यक्तिले एउटा बनाउनु भयो भने तपाईँका बाउको 7 पुस्ता बा, हजुरबा, पुर्खाको पुस्तासहित त्यो ढोकाको माथि ट्याप्प टाँसेर तपाईँको कीर्ति रहन्छ। त्यो तपाईँहरूले गर्न सक्नुभयो भने ठुलो काम हुन्छ, ठुलो काम। र एउटा जगद्गुरुलाई निकै बोझ भएको टाउको पनि हलुका हुन्छ। र जुन प्रकारको अर्याल बन्धुले जगद्गुरुप्रति गरेको निष्ठा त्यो हजारौँ लाखौँ देश विदेशका तीर्थयात्रीहरूले सदैव त्यो भित्तामा देख्नेछन्। अर्यालहरूले जगद्गुरुलाई कति माया, सम्मान र इज्जत गरेका छन् भन्ने कुरा त्यो सुकीर्ति पनि त्यो भित्तामा सदैव सजिरहनेछ। यो तपाईँलाई मैले निवेदन गरेँ। तपाईँहरू सक्नुहुन्छ, तपाईँले चाहनु भने सक्नुहुन्छ। र खुसुक्क कुरा गर्नु, भित्रभित्रै फोन घुमाउने, है त कति हाल्छ, त कति हाल्छ, त कति हाल्छ, अहिले होइन एक महिना पछाडि 15 दिन पछाडि गए भइगयो नि। तर नाम लेख्ने अहिले गर्ने, फेरि घर पुगेपछि बिर्सिन्छन् सबैले। नाम चाहिँ भरे खुसुक्क टिप्नु। टिकाराम अर्याल, बालकृष्ण अर्याल, बाबुकृष्ण अर्याल, हिरा अर्याल, मोती अर्याल, शिवलाल अर्याल, के के अर्यालका नाम ट्याक्क बनाउनु, ट्याक्क लिस्ट बनाउनु ल। र खुसु खुसु भन्नु, त्यहाँ कर नलाउनु, आफै भन्नु मैले 1 लाख दिएँ, मैले 1.5 लाख दिएँ, मैले 50,000, मैले 25,000, आफै खुरु खुरु लेख्नु। कर कसैलाई नलाउनु, स्वतस्फूर्त रूपमा उहाँहरूले आफ्नो, जस्तै आज उहाँ हेर्नु, उहाँ हेर्दा बाबाजी जस्तो मान्छे, उहाँले 51,000 रुपियाँ नभनिकन आफै बोल्नुभयो। अब एउटा बाबाजी जस्ता मान्छेले 51,000 रुपियाँ दिनुभयो भने तपाईँ गृहस्थी श्रीमती छोराछोरी अस्ट्रेलिया अमेरिका भएका मान्छेले त अझै कति दिनुहुन्छ कति दिनुहुन्छ भनी साध्य छ र? यहाँ लिस्ट बनाउनुहोस् र पछि त मार्बलमा टाँस्न पाए त्यसरी टाँस्न पाइयोस्। त्यही नै कुरा गर्दै अब आउनुहोस् होली महोत्सवमा सहभागी हुँदै आज आरती पुष्पाञ्जली गरौँ। आउनुहोस्, अब होली खेलौँ। खोइ रङ खोइ अध्यक्षजी, अबिर खोइ, अबिर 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 होली खेल्नु न गर।
राधे अबिर ल्याउनु पर्यो नि अबिर।
सबैले अबिर दल्ने, सबैले एकले अर्कालाई दल्ने र सम्मान गर्ने पनि गरौँला नि, 5 मिनट होली खेल्न सम्मान गरौँला नि, आरती गरौँला। ल यसो अबिर कहाँ छ? खोइ कर्ताले अबिर ल्याऊ। आमाहरूले हातमा अबिर राख्ने, पहेँलो रातो अबिर, एउटीले अर्कीलाई दल्ने, अर्कीले अर्कीलाई दल्ने, अनि बाहरले पनि दल्ने खुब।
होली महोत्सव खेल्ने। ल ल सबै उठौँ अब होली खेल्न।
सबै नाच्ने है, नाच्ने राले सबै उठ्ने। ल होली खेल्न आऊ
न गोपी